प्रिय माइला दाई, तपाईँको नाममा एउटा खुल्ला पत्र, कृपया तपाईँले चाहिँ पुरा हेरिदिनु होला। तपाईँलाई आजकल टिकटकमा सबैभन्दा बढी देखिन्छ। फुर्सद भएको बेलामा कमेन्ट हेर्ने गर्छु। तपाईँलाई त्यहाँ यति धेरै गाली बेइज्जती गरिराखेको हुन्छन् कि लाग्छ यो संसारमा सबैभन्दा बढी गाली बेइज्जती खाने तपाईँ नै हो। तपाईँलाई मान्छेहरूले सडकमा जम्मा गर्छन्, अगाडि उभ्याउँछन् अनि आफ्नो मोबाइल तेर्स्याएर भिडियो खिच्छन् अनि पोस्ट गर्छन्। के का लागि? तपाईँको मजाकीपन, तपाईँको बेइज्जतीपनलाई फाइदा उठाएर 2-4 हजार भ्युजको लागि। तपाईँलाई कुनै पनि एउटा स्टेज कार्यक्रममा बोलाइन्छ किन? कलाकार नआउन्जेल खाली समयमा तपाईँ त्यहाँ उभिएका मान्छेहरूको मजाको पात्र बन्न सकुन्, त्यही भएर हो। लाइभमा आएर तपाईँलाई "वा माइला दाई, गजब माइला दाई" भन्छन्, किन थाहा छ? त्यहाँ लाइभमा बसिरहँदाखेरि तपाईँलाई हेर्ने मान्छेहरूले उनीहरूलाई पनि फलो गरिदिन्छन्, मेरो पनि दुई चार भ्युज आउँछ कि भनेर। त्यो काट्ने बित्तिकै तपाईँलाई सत्तो सराप गरेर गाली बेइज्जती गर्न थालि नै हाल्छन्, पछाडि कुरा काटि नै हाल्छन्। अब बाँकी रह्यो पैसाको कुरा। हिजो टिकटक नखुल्दा पनि नहुँदा पनि तपाईँको जिन्दगी राम्रोसँग चलेको थियो होला। भोलि टिकटक बन्द भयो, गिफ्ट आउन छोड्यो भने पनि तपाईँको जिन्दगी राम्रोसँग चल्छ होला। र आज तपाईँले जसरी लाखौँ कमाइराख्नु भएको छ होला, त्यो लाखौँ पैसाले तपाईँ के गर्नुहुन्छ? जब भर्खर एउटा बोली फुट्दै गरेको बच्चाले तपाईँलाई डट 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 माइलो भनेर भनिराखेको छ, के गर्नुहुन्छ त्यो पैसाले? कहाँ लिएर जानुहुन्छ त्यो पैसा? यो उमेरमा यति धेरै गाली बेइज्जती सहेर बसिराख्नु भएको छ। तपाईँलाई लाग्छ होला म निकै ठुलो सेलिब्रेटी भएँ, त्यस्तो होइन। भ्रमबाट बाहिर निस्किनुहोस् माइला दाई। सामाजिक सञ्जालमा आइसकेपछि केही अलिकति नियत खराब भएका मान्छेहरूले गाली गलोज गर्छन्, यो सामान्य कुरा हो। तर हरेक व्यक्तिले तपाईँलाई मजाक र बेइज्जती गर्नु भनेको यो तपाईँको सबैभन्दा ठुलो एउटा पराजय हो जीवनको।